१००० रुपियाँ जरिवाना हुने कसुरहरू हेर्दाखेरि पटके बाटो इजाजत पत्र प्राप्त नगरी नलिई सवारी चलाएमा, अरू सवारीलाई खतरा हुने किसिमको सवारी राखेमा, सवारीको अन्य भागमा मानिस राखेमा, मादक पदार्थ सेवन गरी सवारी चलाएमा, सवारी चालक अनुमति पत्र प्राप्त नगरेको व्यक्तिलाई सवारी चलाउन दिएमा, तोकिएको ढाँचा अनुसार टिकट जारी नगरेमा, यात्रुवाहक सार्वजनिक सवारीमा तोकिएको बमोजिम सिट सुरक्षित नराखेमा, जस्तो कि महिलालाई तोकिएको हुन्छ, अपाङ्गलाई तोकिएको हुन्छ, यो सिटहरू सुरक्षित गरिएको छैन भने त्यो अवस्थामा पनि १००० रुपियाँ जरिवाना लाग्छ। त्यसैगरी सार्वजनिक सवारीमा धुम्रपान गरेमा, कसैले धुम्रपान मादक पदार्थ सेवन गरेको छ भने त्यो हकमा १००० रुपियाँसम्म जरिवाना हुन्छ। खतरापूर्ण माल सामानहरू ढुवानी गर्ने मालवाहक सार्वजनिक सवारीले साङ्केतिक चिन्ह नदेखिने गरी नराखी सवारी चलाएमा, पछाडि रडहरू राखेको छ तर त्यो रातो झन्डा झुन्ड्याएको छैन भने त्यसमा पनि १००० रुपियाँ जरिवाना हुन्छ। यात्रुवाहक सार्वजनिक सवारीमा सो सवारीको दर्ता प्रमाणपत्रमा लेखिएको सिटभन्दा बढी यात्रु राखी सवारी चलाएमा, लामो बाटोमा यातायात सेवा सञ्चालन गर्ने यात्रुवाहक सार्वजनिक सवारीमा कम्तीमा २ जना चालक नराखी पालै पालोसँग सवारी नचलाएमा पनि १००० रुपियाँ जरिवाना हुन्छ।